मनुष्यतम पुरा तुङ्गध्वजो नाम प्रजा पालन तत्पर।
खतम के फुल कि खतम के।
तुङ्गध्वज नाम गरेका राजा प्रजा पालनमा तत्पर, दिन दुखीको सेवा गर्ने।
चलिरहेको।
एक दिन आखेट खेल्न भनेर जब जङ्गलमा गए त राजा जङ्गलमा टिक्न सकेनन्।
मोडलिङ
कहिले पेडमा कहिले गुफामा छुप्दै आफ्नो प्राण बचाउँदै एउटा वटवृक्षको तल
मम्माले हिजो ट्याटु कलेज
विश्राम गरिरहेका आफ्नो प्राण बचाउनको लागि।
स्लाइम पनि छ। मेरो दुनियाँ
त्यही ग्वालबालहरूले त्यही वटवृक्षको तल, वटवृक्ष बहुत ठुलो हुन्छ, एक किनारामा
म ट्याटु पनि बनाइरहेको छु, मेरो पनि छैन।
कसैले मण्डप बनाए, कसैले यज्ञ ल्याएर हरा पत्ताहरू ल्याएर गाडे, कसैले फल ल्याए जङ्गली, कसैले फुल ल्याए।
क्या क्या मिक्स गरेर
हजुरलाई एक कुरा अरू बताउन चाहन्छु कि सबैले भन्छन् आमको लकडीले नै हवन गर्नुपर्छ, सबैले भन्छन् कि पिपलको पत्ताले नै के भन्छ कलश बनाउनु पर्छ, बडको पत्ता नै चाहिन्छ। तर भगवानले यस्तो भन्नुहुन्न। भगवानले के भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोया, जो भक्तलाई जो सहज होस्, सजिलो होस्, भक्त बहुत परेशान नहोस्। हुन सक्छ कई स्थानमा अलि माथि माथि जाने भने पिपलको पेडै छैन, अझै माथि जाने बद्री केदारनाथतिर हजुरको बेलपत्रै पनि यहाँले लिएर जानुपर्छ, चुरा चढाउनुपर्छ। तर त्यो जस्तो हो पृथ्वीमा पनि कई जग्गामा कोही वृक्ष हुन्छ, कई जग्गामा कोही वृक्ष हुन्छ सज्जनौ। अब पहाडमा जानुहोस्, धेरै माथि माथि जानुहोस् चिसो जग्गामा, त्यहाँनिर हजुरको पान पत्तै हुँदैन सज्जनौ। पान पत्ता लिनलाई 2 दिन टाढा आउनुपर्छ सज्जनौ।
ग्रिन कलर सबसे जरुरी छ। हर सब्जीमा ग्रिन कलर हुन्छ, त्यसमा ग्रिन कलर
त यस कारणले जहाँ जे छ, जस्तो छ, सजिलो छ त्यही अनुसार। अब यहाँ हामीले केराको पत्ता नलगाइकन मण्डप बनाउँदैनौँ नि। पहाडतिर मसुरीतिर जानुहोस्, अलि पहाडतिर जानुहोस् या हाम्रो नेपालमा जानुहोस्, हजुरको पैँयो भन्ने एउटा लकडी हुन्छ, त्यो नभइकन मण्डपै बन्दैन, पैँयोको लकडी गाडेर गर्छ। त जहाँनिर जे छ, जस्तो छ त्यसैले मण्डप बनाइन्छ सज्जनौ, त्यसैले सजाइन्छ भगवानलाई।
चलो खत्म हो जाए, उसको बाद क्या भी होगा।
समाज भगवानलाई झम्म राम्रो लाग्नु पर्यो, दिव्य लाग्नु पर्यो, देख्नमा आनन्द लाग्नु पर्यो, त्यो वस्तु स्वच्छ पनि हुनु पर्यो, साफ पनि हुनु पर्यो, पवित्र पनि हुनु पर्यो।
फेरि बसौँला, फेरि साफ होला, फेरि खाना खाउँला।
अब भगवानले थोरै न भन्नुहुन्छ कि मलाई आमकै लकडीमा हवन गर भनेर। शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो। त यस कारणले
बस बिस्कुट
त्यहाँ पनि ती ग्वालबालहरूले अब जङ्गलमा जे फल मिल्यो, जे फुल मिल्यो, जे पत्ताहरू मिले तिनै गाडेर कसैले कथा भनिरहेका थिए, कोही कथा सुनिरहेका थिए, कथा पूजा चलिरह्यो।
लेकिन अहिले तो बहुत देर सबै बिस्कुट हजुर आँटिँदा नि मैले त
कथा समाप्त भयो, त्यही मण्डपबाट दुईटा पत्ता तोडेर
घरमा जस्तै किचनमा गयो त्यस्तै हजुरहरू
ती राजा महाराज भनेर प्रसाद दिए। तर महाराजलाई अभिमान आयो, अहङ्कार आयो कि म महाराज हुँ, मलाई त मेरा पण्डितजीले, मेरा कुल पुरोहितले त क्या भन्छ चाँदीको बर्तनमा, सुनको बर्तनमा प्रसाद दिनुहुन्थ्यो, आज यो पत्तामा प्रसाद, यो पनि कन्दमूल आदि जङ्गली फलफुल के हो यो?
क्या हो, क्या लाग्दैछ हजुरलाई? कुछ भी नहीं।
अति ग्वाल बालको स्थिति देखेर, वस्त्र देखेर, त्यो ग्वाल बालको तरिका देखेर घृणा गरे, भगवानको प्रसादमा घृणा गरे, भगवानको पूजामा घृणा गरे।
क्या बनाऊं? देखो
अभिमान र अहंकारले चुर भएका राजा त्यो प्रसादलाई तिलक गर्न पनि बिर्सिए, सम्मान ससम्मान राख्न पनि बिर्सिए।
मेरो हातमा लाग्छ कलर।
यदि सज्जनौ हामीले पनि कोही ठुलो सिद्धपीठमा, ठुलो मन्दिरमा गएर हाम्रो मनमा पनि यस्तो घृणा उत्पन्न भयो भने नि सज्जनौ, राम्रो ठुलो गङ्गाजीमा, ठुलो तीर्थस्थलमा गएर हामीलाई पनि घृणा आयो, घिन लाग्यो भने पार केही देखेर,
क्या बनाइरहेको छु? मम्माले नि एउटा लड्की बनाएको छ, कति लड्की बनाएको बनाएको भी वो सब कलर कुछ भी।
अरू भगवानको कथा मण्डपमा आएर पनि केही यस्तो घृणा उत्पन्न भयो भने सज्जनौ हाम्रो शरीरमा एलर्जी सुरु हुन्छ। प्रत्यक्षम किम प्रमाणम कईचोटि मैले देखेको छु। नभए कसैले कहिले गङ्गाजीमा गएर घृणा गरेर आउनुहोस्, घरमा आएर एलर्जी सुरु भएन भने भनिदिनु होला, जति दबाई लाउनुहोस्, दबाई खानुहोस्, त्यो एलर्जी ठिक हुँदैन सज्जनौ। त्यहाँ गएर नाक नगरेडिकन, माथा नटेकिकन सज्जनौ, या त्यसैको नाम लिएर स्मरण गरेर माथि नमागेसँग प्रायश्चित गोदान नगरीसम्म हजुरलाई ठिक हुँदैन सज्जनौ।
ये देखो, मैले सबै कलर मिक्स गरेर ब्लूलाई छोडेर।
यस कारणले जब राजाले त्यहाँ घृणा गरे त एउटा पाप अधर्म पछाडि लाग्यो, दोष पछाडि लाग्यो।
दोष कस्तो हुन्छ सज्जनौ थाहा छ?
मलाई यसमा काला काला मिक्स गरेर देख्छु।
कालो छाया हुन्छ सज्जनौ, केही चिजको दोष पनि। अब राजा राजमहलमा गए त कालो छायाले राजालाई ढाकिदियो।
ढक्कन खै
अगाडि कालो छाया छ, उता जो अङ्गरक्षक छन्, द्वारमा बस्ने द्वारपाल छन् राजाका, उसले हतियार तानिदिए।
अहिले पनि कुछ चेन्ज दिख्दैन मलाई।
राजाले भन्छन्, म महाराज, अरे प्रभु महाराज, मैले त केही कालो छाया देखेँ हजुरको अगाडि, उसलाई देखेर पो ताने हजुर हुनुहुँदैछ। फेरि बल्ल फुल उठाएर फुल छर्कन थाले, त्यो कालो छाया अगाडि लाग्यो।
मलाई सुन्दैन।
फेरि अगाडि जाँदा जस्तै कालो छाया दरबारभित्रसँगै पस्यो त ती राजाहरूका बच्चाहरू सबै 100 सन्तान थिए, सबै मूर्तिवत भए। अगाडि पत्नीहरू आपसमा लड्न थाले र राजा जब एकाग्र कक्षमा आफ्नो पूजन कक्षमा घुसे, त्यहाँ त्यो अपवित्र वस्तुले स्थान पाएन, घुसेन।
कति सफ्ट
त्यहाँ जाँदा बल्ल बुद्धि शुद्धि भयो। ब्राह्मणलाई बोलाएर, सब भक्त मण्डलहरूलाई बोलाएर भगवानको कथा गर भन्ने कुल पुरोहितले बाटो देखाए। राजा तुङ्गध्वजले पनि अर्कै दिन भव्यता, सभ्यता, दिव्यता, आनन्दका साथ भक्त मण्डलहरूलाई भगवानको कीर्तन भजन सहित भगवानको कथा वटवृक्षको तल बसे गएर गरे।
गरेर।
ग्वालबालहरूको चरणामृत ग्रहण गरे, राम्रो राम्रो प्रसादहरू भोजनहरू दिए, पूजा गरे भन्दै र भगवान प्रभु परमब्रह्मा परमात्मा कसैले भगवानलाई काल, ईश, माधव, मधुसूदन, जनार्दन, विश्व विराट, अच्युत, अनन्त, अपरिमेय, अनादि, अनन्त,
बताऊ यो क्या हो?
स्वयं ज्योति, स्वयं प्रकाश, भगवानका हजारौं नाम छन्। जस नामले जपे पनि, जस जो नाम रटे पनि, राम रटे पनि, कृष्ण रटे पनि, हरि रटे पनि, माधव रटे पनि उनै भगवान नारायण नै हुन् भनेर जान्नु। हरि एव हरौ हर एव हरि, हरि पनि हरै हुन्, हर पनि हरि हुन्। भगवान शिव पनि नारायण हुन् र नारायण पनि शिव हुन्, कोही अन्तर छैन। भगवान शिवको सान्निध्यमा बसेर भगवान शिवको मूर्तिमा राम राम भन्दै जल चढाए पनि भगवान नारायण शिवले स्वीकार गर्नुहुन्छ। त यस कारणले सज्जनौ, भगवान प्रभु परमब्रह्मा परमात्माले दुःख कष्टहरू, सङ्कटहरू, हाम्रो भावहरूलाई बुझिदिनुहुन्छ। यसमा कोही संशय छैन कसैले भगवानलाई। र यसरी आज 2000 सर्वप्रथम यो कथालाई सदानन्दले गरे। सदानन्द अर्को जन्ममा सुदामा भए। सुदामा र कृष्णको मित्रताको विषय भागवतको कथा हो। त्यो भागवतमा हजुरले सुदामा प्रसङ्ग सुन्नुभएको होला। र तिनै पहिला जन्ममा सदानन्द थिए र भगवानको कथा गरे। अर्को जन्ममा कृष्णको साक्षात मित्र भएर सायुज्य कृष्ण गति भए, कृष्णको शरीरमा प्रवेश गरे। लकड़ीहारा, जो लकडी बेच्नेवाला ती लकडाहारा थिए, अर्को जन्ममा गुहराज भिल्ल भए। भगवान रामलाई वनवासमा पर्णकुटीर बनाएर सेवा गरे र राम गति भयो। राम भन्दै रामको गति भयो। र उल्कामुख नाम गरेका राजा अर्को जन्ममा स्वयं राजा दशरथ भए। दशरथलाई पनि तुरुन्त सन्तान भएनन्, त्यो कथा हजुरले सुन्नुभएको छ। र यज्ञ गरेर राम नै स्वयं पुत्र रूपमा आउनुभयो। र पहिला जन्ममा सदानन्द उल्कामुख नाम गरेका राजालाई पनि सन्तान भएनन्। त भगवानले त्यो जन्ममा दिनु भएन, अर्को जन्ममा भगवान स्वयं पुत्र रूपमा आउनुभयो। राम, लक्ष्मण र शत्रुघ्न जस्ता पुत्रहरू प्राप्त भए र सायुज्य राम भन्दै भगवान शरीर त्याग्नाले राम गति भयो। तुङ्गध्वज नाम गरेका राजा अर्को जन्ममा स्वयम्भू मनु भएर भागवत धर्मको प्रचार प्रसार गरेर सायुज्य कृष्ण गति भयो। र भगवानले यस्तो शक्ति प्रदान गरून्, पितृभक्त बनुन्, माता पिताका सेवक बनुन्।
सुख समृद्धि सभ्यता संस्कार प्रदान गरून्, नवग्रहादि अनुकूल रहून्, गृह शान्ति रहोस्, दुख दरिद्र र कष्टहरू भगवानले हरण गरून् भन्दै आजको यो संक्षिप्त कथालाई यहीँ विराम दिन्छु। बोले लक्ष्मण भगवान की श्रीमन्नारायण।